हाम्रो चाहिँ काम गर्ने स्टाइल के छ भने हार्ड एन्ड फास्टै हुन्छ। कुनै पनि कुरा चाहिँ काम गर्नुपर्ने कुरा चाहिँ अहिले भरे भोलि 2 दिन 4 दिन 10 दिन भन्ने हुँदैन। महानगर प्रहरीले 10 देखि 15 मिनट काम गर्छ। कतिपय कुराहरू चाहिँ यो सम्बन्धित विभागीय आदेश निर्देशन भन्दा पनि केही कुराहरू बाहिरी कुराहरू पनि हुन सक्छन्। हामी कोही हिरो अथवा जिरो भन्ने नै हुँदैन। हामीलाई दिएको जिम्मेवारी इमान्दारपूर्वक सम्पादन गर्नुपर्ने कुरा हो। चुनौती भनेको कुरा त हरेक कुरामा चुनौती नै भइहाल्छ, तर त्यो चुनौतीलाई चाहिँ अवसरको रूपमा लिनुपर्छ। हाम्रो विभागमा दिएको जिम्मेवारी आदेश निर्देशन स्पष्ट हुन्छ, दाहिने बायाँ हुँदैन, कन्फ्युजनै हुँदैन। काम गर्नु एकदम सहज मैले महसुस गरेको छु। सौहार्दपूर्ण तरिकाले चाहिँ राज्यको काम गर्ने, सबै मिलेर काम गर्ने हो। महानगर प्रहरीले सम्पादन गर्नुपर्ने र उसको जिम्मामा रहेको, उसको काँधमा रहेको जिम्मेवारी चाहिँ उसले पुरा गर्नुपर्छ भन्ने स्टेट कुरा हुन्छ। अदालतमा रहेको विषय र अदालतले चाहिँ स्टे जारी गरिसकेको अवस्थामा हामीले अदालतको सम्मान गर्नुपर्छ, त्यो ब्याक भन्न मिल्दैन त्यसलाई। रहित काठमाडौँ भन्ने जुन महानगरको हाम्रो श्रद्धेय मेयर साहबको कुरा छ, सरसफाइ सँगसँगै धुलो पनि हुनुहुन्न भन्ने कुरा छ, त्यस कुरामा चाहिँ हामी लागिरहेछौँ।
दर्शकवृन्द, आज हामीसँग कुराकानी गर्नका लागि काठमाडौँ महानगर प्रहरी बलका प्रहरी प्रमुख राजुनाथ पाण्डे हुनुहुन्छ। हामी उहाँसँग समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
पछिल्लो समय काठमाडौँ महानगर प्रहरी केमा व्यस्त छ?
यो महानगर प्रहरी चाहिँ अहिले पछिल्लो समय पनि भनौँ नगर सुव्यवस्थाको, महानगर क्षेत्रभित्रको नगर सुव्यवस्थाको काममा लागिरहेको छ। यहाँको सुव्यवस्था भन्नाले अहिले विशेष गरी चाहिँ धुलोरहित काठमाडौँ भन्ने जुन महानगरको हाम्रो श्रद्धेय मेयर साहबको कुरा छ, सरसफाइ सँगसँगै धुलो पनि हुनुहुन्न भन्ने कुरा छ, त्यस कुरामा चाहिँ हामी लागिरहेछौँ। अहिले कतिपय स्थानमा के देखिन्छ भने महानगर क्षेत्रभित्रको सडक क्षेत्रमा भित्री सडकहरूमा चाहिँ अनाधिकृत तरिकाले निर्माण सामग्रीहरू राख्ने, निर्माण सामग्री राखेर चाहिँ अवरोध खडा गर्ने धुलो, ढुङ्गा, बालुवा, गिटी। त्यस्तै अहिले महानगर क्षेत्रभित्र जति पनि निर्माण भइरहेका छन्, महानगरपालिकाले चाहिँ एउटा निर्माण मापदण्ड तोकेको छ। तपाईँहरूले निर्माण गर्दाखेरि, घर निर्माण गर्दाखेरि घर छोपेको हुनुपर्ने, जस्तै काहीँ निर्माण पेटी बनेको छ भने पेटी बनाउने निर्माण स्थलमा चाहिँ ब्यारिकेड लगाउनु पर्ने, निर्माण सामग्रीहरू छोपेको हुनुपर्ने, आवागमनमा अवरोध चाहिँ नहोस् भन्ने हिसाबले चाहिँ त्यो हाम्रो गुनासा र महानगर प्रहरीको गस्तीको सिलसिलामा चाहिँ हामीले त्यसलाई फोकस गरेका छौँ। र अर्को अहिले भनेको चाहिँ यो पछिल्लो समयमा काठमाडौँ महानगर क्षेत्रभित्र आगलागीको धेरै घटना घटेका छन्। जस्तै अस्ति मात्रै यो काठमाडौँ वडा नम्बर 7 महानगरपालिका वडा नम्बर 7 अन्तर्गतको यो चाबेल इलाकामा चाहिँ ठुलो एउटा चाहिँ आगलागी भएको छ। आगलागी भएको ग्यारेज त्यस्तै कवाडीहरूले गर्दाखेरि चाहिँ हाम्रो जो बस्ती जोखिम भयो त्यो हटाइदिनु पर्यो भने व्यापकसँग जनगुनासो छ। हामीले विगत केही समयदेखि केही कवाडीहरूलाई हटाएकै हो। हटाइसकेपछि यो अहिले आएर चाहिँ हामीले महानगरको नगरसभाले निर्णय गरे अनुसार बस्ती एरियामा कवाडी चाहिँ रहनु हुँदैन, राखिनु हुँदैन, ग्यारेजहरू जोखिम हुने गरेर राखिनु हुँदैन भन्ने किसिमले यो महानगरको निर्णय र त्यो निर्णयपछि सूचनापछि हामीले त्यो सूचना लिएर महानगर क्षेत्रभित्रको सम्पूर्ण कवाडीहरूमा चाहिँ हामीले सूचना लगेर दिएको छौँ, हातको हात दिएको छौँ, ल टाँसिदिएको छौँ। र केही समयपछि उहाँहरूले केही दिनमा नै उहाँहरूले हटाउन हामीले पहिला पनि भनेको बस्ती एरियामा स्थानीय क्षेत्रमा चाहिँ त्यो जोखिम बढाउने हिसाबले चाहिँ त्यो राख्न दिनु हुँदैन भन्ने हिसाबमा चाहिँ हामी कारवाही चलाएका छौँ। त्यस्तै गरेर ग्यारेजहरू, गाडी मर्मत गर्ने ग्यारेजहरू भयो, त्यसपछि गएर मोटरसाइकल वर्कसप हो, पेटी पेटीमा फोहोर गरेर पेटीमाथि चढाएर पेटीमा निर्माण भएका पेटीहरू बिगारेर पेटीमा चाहिँ मोबिल लगायतका त्यो चाहिँ मोटरसाइकल वर्कसपका चिजहरू अनाधिकृत तरिकाले चाहिँ टहराहरू निर्माण गरेर बनाएका संरचनाहरू हटाउने कुरा महानगर प्रहरी अहिले सम्झाइरहेको छ, बुझाइरहेको छ। त्यस्तै विभिन्न खतरा जन्य चाहिँ रुखहरू र त्यस्तै कतिपय चाहिँ महानगर क्षेत्रभित्रको ट्राफिक लाइटहरू, सिसी क्यामेराहरू चाहिँ छेकिएको र ट्रिमिङ गर्नुपर्ने, रुख ट्रिमिङ गर्नुपर्ने कुरामा चाहिँ नेपाल प्रहरी र महानगर प्रहरी सँगै चाहिँ उहाँहरूको चाहिँ गुनासो अथवा उहाँहरूको डाटाको आधारमा, समस्या भएको ठाउँको डाटाको आधारमा चाहिँ महानगर प्रहरी र नेपाल प्रहरी सँगै काम गरिरहेको छ। र त्यस्तै यो अहिले अनाधिकृत तरिकाले विज्ञापनजन्य सामग्रीहरू चाहिँ महानगर क्षेत्रभित्र चाहिँ देखिएको छ। त्यो विज्ञापनजन्य सामग्रीहरू हटाउने कुरामा महानगर प्रहरी लागिरहेको छ। र अर्को कुरा के हो भनेदेखि महानगर क्षेत्रभित्रको नागरिकले गुनासा गरेको आधारमा, गुनासा अहिले धेरै नै छन् हाम्रो कल सेन्टरमा, हाम्रो कन्ट्रोल रुममा र स्वयं मेरो फोनमा पनि विभिन्न किसिमका गुनासाहरू गर्नुहुन्छ। र अहिले आएको गुनासो भनेको म यही तपाईँको मिडिया मार्फत चाहिँ अनुरोध गर्न चाहन्छु। अब यो हुन त आयल निगमसँग सम्बन्धित विषय हो। विभिन्न पेट्रोल पम्पहरूले चाहिँ जति मात्रामा चाहिँ तेल दिनुपर्ने हो पैसाको आधारमा त्यो नदिएको र कम पैसा लिएको तर त्यही अनुसारको तेल नदिएको, नापतोलमा समस्या भएको भन्ने किसिमको गुनासो महाराजगञ्जको एउटा पेट्रोल पम्प, त्यस्तै यो यो हाम्रो यो कालीमाटीको त्यो पेट्रोल पम्प पनि चाहिँ कुराहरू आइरहेछ, अरू कुराहरू पनि धेरै आइरहेछ। त्यस कारण हामी चाहिँ आयल निगमसँग मिलेर यो के हो चाहिँ गुनासा के हो, त्यस्तै बजारमा चाहिँ अनुगमनको कुराहरू छ। हाम्रो अनुगमन गर्ने अर्कै छुट्टै छ। हाम्रो चाहिँ उपप्रमुखज्यूको चाहिँ संयोजकत्वमा एउटा उहाँ त्यही अनुसार नै हुन्छ र हामी सपोर्ट गर्ने कुरामा चाहिँ महानगर प्रहरीले त्यसमा पनि लागिरहेको छ।
जस्तो यो महानगरको कार्यपालिका बैठकबाट जे जस्ता निर्णयहरू हुन्छन् नि, यो निर्णय कार्यान्वयन गराउन तपाईलाई कम्तीमा प्रमुखको हिसाबले कतिको चुनौती हुन्छन्?
हेर्नुहोस्, यो चुनौती भनेको कुरा त हरेक कुरामा चुनौती नै भइहाल्छ, तर त्यो चुनौतीलाई चाहिँ अवसरको रूपमा लिनुपर्छ। हामीले ती चुनौतीहरू आइरहँदाखेरि चाहिँ महानगरवासीको चाहिँ महानगरवासीहरूसँग सँगै बसेर सँगै हातेमालो गर्दै काम गर्ने हो। ती चुनौती भनेको चाहिँ ती महानगर सुव्यवस्था बनाउने कुरासँग सम्बन्धित छ। ती महानगरको नगर सुव्यवस्था कायम गर्नको लागि चाहिँ विगतमा भएका कुराहरू आफू स्वयं पब्लिकले आफ्नो डिसिप्लिन चाहिँ मा बस्नुपर्ने कुराहरूमा चाहिँ उहाँले बुझ्नुपर्ने कुरा हो। त्यसलाई हामीले सामान्य तरिकाले हाम्रो कार्य सम्पादन गर्छौँ।
जस्तो कहिलेकाहीँ हामी त्यो भिडमा सुन्छौँ क्या, राजनाथ पाण्डेको चाहिँ हिरोइजम देखियो, दादागिरी देखियो भन्ने खालको आवाज सुनिन्छ। यद्यपि तपाईँहरू कानुनको अथवा भनौँ अदालतको निर्णय कार्यान्वयन गराउन त्यहाँ पुगेको हुनुहुन्छ, त्यस्तो बेला एउटा हुन्छ नि नेतृत्वदायी भूमिका गर्दै गर्दाखेरि चाहिँ के कस्ता कुराहरू चाहिँ हुन्छन् नि सामना गर्नुपर्ने हुन्छ, कतिको साह्रो गाह्रो अप्ठ्यारो छ तपाईँलाई?
होइन, यस्तो हामीले चाहिँ निर्णय कार्यान्वयन, अदालतको निर्णय कार्यान्वयन, त्यस्तै महानगरपालिकाको निर्णय कार्यान्वयन गर्ने चाहिँ प्रहरी हो। त्यस कारणले गर्दाखेरि हामी कोही हिरो अथवा जिरो भन्ने नै हुँदैन। हामीलाई दिएको जिम्मेवारी इमान्दारपूर्वक सम्पादन गर्नुपर्ने कुरा हो। त्यो कुरामा कसैलाई असहज हुनसक्छ। हामीलाई काम गर्नु नै छ, हामीलाई दिएको जिम्मेवारी पुरा गर्नु नै छ। त्यो हिरोइजमको कुरै छैन नि, यो त कानुनको कार्यान्वयन हो। म प्रहरीको यहाँ प्रहरी प्रमुखको भूमिकाको रूपमा छु नि त अहिले। त्यो भूमिका रहेपछि मैले गर्नै पर्ने हुन्छ। कोही हिरो हुने नहुने भन्दा पनि हामी दिलभित्रबाटै मनबाटै हामी काम गर्न खोज्छौँ, काम गर्न चाहन्छौँ। हाम्रो कुनै स्वार्थ पूर्वाग्रह आग्रह केही पनि छैन। त्यो कसैले नबुझेको कुराहरू बिस्तारै बुझ्दै जानुहुनेछ।
यो प्रभाव दबावका कुराहरू चाहिँ के छन्, कतिको सामना गर्नुपर्छ?
हामीलाई प्रभाव दबाव भन्ने नै छैन। हाम्रो महानगर प्रहरीलाई एक किसिम जुन किसिमको कानुनले दिएको म्यान्डेट छ, महानगरपालिकाको निर्णय चाहिँ जुन काम गर्नुपर्ने हो त्यसमा स्वतः स्फूर्त तरिकाले महानगर प्रहरीले काम गर्छ। हामीलाई कसै कुनै किसिमको दबाव प्रभाव कहीँ केही पनि छैन।
सङ्घीय सरकारबाट कतिको साथ सहयोग के छ?
होइन, सङ्घीय सरकार, स्थानीय सरकार, प्रदेश सरकार सबै सरकार नै हुन् होइन। हामीलाई सहयोग त हुन्छ नै, किन सहयोग भइ नै रहेको छ। तपाईँले अस्ति पनि देख्नु भएको छ, हामीले अस्ति गौशाला केसमा पनि हामी सङ्घीय सरकार अन्तर्गतै भनौँ नेपाल प्रहरी हामी सँगै छौँ। त्यस कारण सबै सरकारले काम गर्ने नै हो, राज्यकै काम गर्ने हो। कसले असहयोग सहयोग भन्ने कुरै नै छैन। राज्यको काम गर्नलाई सहयोगको सहयोग हुनुपर्छ, हुन्छ नै, भइ नै रहेको मैले महसुस गरिरहेको छु।
तर धर्मशालामा चाहिँ सङ्घीय सरकार प्याक भएको अथवा भनौँ महानगरलाई अदालतकै आदेश कार्यान्वयन गराउन जाँदा पनि सहयोग नगरेको जस्ता कुराहरू बाहिर आइरहेका छन्, के हो यसको सत्यता?
कतिपय कुराहरू चाहिँ हेर्नुहोस् है, कतिपय कुराहरू चाहिँ यो सम्बन्धित विभागीय आदेश निर्देशन भन्दा पनि केही कुराहरू बाहिरी कुराहरू पनि हुन सक्छन्। त्यस कारणले कतिपय राजनीतिक कुराहरू पनि हुन सक्छन्, कतिपय कुराहरू नबुझेका कुराहरू हुन सक्छन्, कतिपय कन्फ्युजनका कुराहरू हुन सक्छन् होइन, यही नै भन्ने छैन। त्यस कारणले गर्दाखेरि त्यस्तो महसुस गर्नु हुँदैन। हामीले काहीँ मिसअन्डरस्ट्यान्डिङ छ भने बसेर कुरा गरेर हामीले बुझाइ, हाम्रो बुझाइ र अर्को बुझाइ फरक फरक हुनसक्छ र अरू कसैले मेनिपुलेट गरे पनि हुनसक्छन् आफ्नो तरिकाले। त्यहाँ कन्फ्युजन भएको केही कुरा हुनसक्छ, तर त्यस्तो समस्या देख्दिनँ म। सौहार्दपूर्ण तरिकाले चाहिँ राज्यको काम गर्ने, सबै मिलेर काम गर्ने हो।
धर्मशालाको विषयमा के हुँदैछ?
त्यो धर्मशालाको विषयमा चाहिँ जुन उच्च अदालतमा जुन विचाराधीन अथवा त्यो स्टेको बारेमा चाहिँ चलिरहेको छ, त्यो स्टेको छलफलको निष्कर्ष आइसकेपछि अदालतलाई सम्मान नै गर्नुपर्छ। सम्मानित अदालतमा भइरहेको विषयलाई हामीले बोल्न नै मिल्दैन। अदालतको आदेशपछि जे आदेश हुन्छ त्यही अनुसार अगाडि बढ्छौँ हामी।
तत्कालको लागि तपाईँहरू ब्याक सर्नुभएको छ, यसरी बुझौँ होइन?
होइन, त्यो ब्याग भन्ने होइन, अदालतमा रहेको विषय र अदालतले चाहिँ स्टे जारी गरिसकेको अवस्थामा हामीले अदालतको सम्मान गर्नुपर्छ। त्यो ब्याग भन्न मिल्दैन त्यसलाई। अदालतको सम्मान हो, अदालतको सम्मान गर्छौँ हामी, अदालतको सम्मान गरेर बसेको अवस्था हो।
जस्तो तपाईँ नगर प्रहरी प्रमुख भएको हिसाबले जुन खालको चर्चा परिचर्चा छ नि मेयर बालेन शाहको, काम गर्ने हिसाबमा चाहिँ कतिको सरल सहज के छ?
हेर्नुहोस्, कुरा के हो भनेदेखि हामीलाई चाहिँ स्पष्ट म्यान्डेट नै के हो भने, निर्देशन के हो, महानगर प्रहरीले सम्पादन गर्नुपर्ने र उसको जिम्मामा रहेको, उसको काँधमा रहेको जिम्मेवारी चाहिँ उसले पुरा गर्नुपर्छ भन्ने स्टेट कुरा हुन्छ। त्यसमा चाहिँ जुन स्टेट कुरा छ त्यो कुरालाई लिएरै अगाडि बढ्ने हो। अब हाम्रो चाहिँ काम गर्ने स्टाइल के छ भने हार्ड एन्ड फास्टै हुन्छ। कुनै पनि कुरा चाहिँ काम गर्नुपर्ने कुरा चाहिँ अहिले, भरे, भोलि, 2 दिन, 4 दिन, 10 दिन भन्ने हुँदैन। अहिले नै तपाईँले कति महसुस गर्नुभएको छ, महानगर प्रहरीले सक्ने कामहरू उसले तत्काल सम्पादन गर्न सक्ने कामहरू महानगर प्रहरीले 10 देखि 15 मिनट काम गर्छ। गुनासाको आधारमा हाम्रो कल सेन्टरमा आएको, त्यस्तै गरेर चाहिँ हाम्रो कन्ट्रोल रुममा आएकाहरू, हाम्रो स्वयं अफिसरहरूलाई आएको सूचनाहरूको आधारमा चाहिँ 10 मिनटभित्र 15 मिनटभित्र हामी सम्पादन गर्नुपर्छ। नागरिकलाई चाहिँ सुशासनको अनुभूति गराउनुपर्छ भन्ने कुरा हो। सुशासन भनेको त्यही नै हो, कानुनको प्रत्याभूति र सुशासन, जनताले पाउने सर्भिस डेलिभरीको कुराहरूमा महानगर प्रहरीको सम्पादन गर्ने कुरामा चाहिँ अहिले भोलि पर्सि भन्ने नै छैन। र हामी त्यही चाहिँ आफ्नो इमान्दारपूर्वक काम गर्नलाई चाहिँ वास्तवमै भन्यो भने मैले यति सहज महसुस गर्छु। हाम्रो विभागमा दिएको जिम्मेवारी, आदेश, निर्देशन स्पष्ट हुन्छ, दाहिने बायाँ हुँदैन, कन्फ्युजनै हुँदैन, काम गर्न एकदम सहज मैले महसुस गरेको छु।
यो एउटा प्रश्न नि, जस्तो महानगरभित्र कसैले कुनै कार्यक्रम गर्न चाह्यो भने लिनुपर्ने स्वीकृतिको विषयमा छ नि, यो के छ यसको?
अब यस्तो महानगरभित्र चाहिँ महानगरको स्थानीय सरकारको टेरिटोरीभित्र हरेक कुराहरू चाहिँ जोडिन्छन् नै, होइन? हरेक कुरा जोडिन्छ, सडक, पेटी, सार्वजनिक स्थल, मठ, मन्दिर, होइन, ती कुरा जोडिन्छन्। र हामीलाई कतिपय अवस्थामा चाहिँ अब सम्बन्धित अन्य निकायहरूबाट जस्तै सिडो साहबबाट आएका चाहिँ दिएका स्वीकृतिहरू पनि महानगरलाई चाहिँ अहिले भर्खर देख्नु भएको छ, एक राजनीतिक पार्टीले चाहिँ भोलि एउटा कार्यक्रम गर्दै हुन्छ, त्यो कार्यक्रम गर्ने सिलसिलामा चाहिँ हामीसँग अनुमति दिनुभएको छ र त्यहाँ मैले अहिले नै भने कि त्यो चाहिँ आफै व्यवस्थापन गर्नु होला भनेर त्यो कोअर्डिनेसन भएर गर्दाखेरि चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ मलाई। लिने अब शान्ति सुरक्षाको विषय त नेपाल प्रहरी अथवा सिडो साहब अथवा गृह मन्त्रालय नै भयो, त्यसपछिको अरू सहजीकरणको विषय महानगरसँग सम्बन्धित हुन्छ। त्यस कारणले यो कुरामा चाहिँ कोअर्डिनेसन हुन जरुरी छ भन्ने मलाई लाग्छ।
हुन्छ, अन्तिममा केही छन् भने राख्न सक्नुहुनेछ।
केही छैन। म के चाहन्छु भनेदेखि अहिले पनि महानगर सबैको महानगर हो, देशको राजधानी महानगर, जनताको स्वास्थ्यसँग सम्बन्धित विषयहरू, जनताको हेल्थसँग सम्बन्धित विषयहरूको मुख्य कुरा भनेको चाहिँ सरसफाइ नै हो। त्यो सरसफाइ गर्ने कुरामा आफ्नो घर, आँगन, पेटी आफै सरसफाइ गरी आफ्नो परिचय दिनुहोला। सभ्यता चाहिँ हामीले देखाउनुपर्छ। सबै नागरिक रूपमा चाहिँ तपाईँले हामीलाई सहयोग गर्नुभयो भने महानगर सरसफाइ गर्ने कुरामा, स्वच्छ सफा हराभरा राख्ने कुरामा, महानगरलाई चाहिँ सुन्दर बनाउने कुराहरूमा चाहिँ सबैको सहयोग भयो भने सबैलाई यसको फाइदा हुनेछ भन्ने कुरामा जोड दिँदै यसमा सहयोग गर्न म विनम्र अनुरोध गर्न चाहन्छु।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।